के हुन्छ भनेर यहाँ सिक्स प्याक छ। यहाँ त्यहाँ हो यता। यस्तो ह्यान्डसमहरूले त टोइलेट पनि बस्दैन जस्तो लाग्छ है, तर बस्छ होइन। फेरि म भोलि आज गएर भोलि बेलुका म आउँछु। So hello everyone, welcome back to my new video. आज चाहिँ फेरि लामो समयपछि नै म चाहिँ एउटा कालो, एकदम कालो नै कालो मान्छेसँग छु। कालो भन्दा फेरि मभन्दा गोरो देखाएँ किनकि घाममा भएर हो। अनि अब चाहिँ हाम्रो डेली भ्लगहरू आउँछ, I think अलिक डिफ्रेन्ट टाइपको भ्लग। अब हरेक कुराहरूलाई हामी देखाउँछौँ। अब चाहिँ हेर्दै गर्नु होला। अब हेर्नु यता कति ह्यान्डसम मान्छे साइडमा सुतिरहेको छ। यस्तो ह्यान्डसमहरूले त टोइलेट पनि बस्दैन जस्तो लाग्छ है, तर बस्छ होइन। सबै कुरा थाहा पाइसक्यो के के हुन्छ भनेर। यहाँ सिक्स प्याक छ। यहाँ त्यहाँ हो यता। अनि गाइज आज चाहिँ अब म डिग्री कोट जाने भन्ने प्लानिङमा थिएँ, तर दिउँसोको 3 बजिसक्यो र अब जाँदैछु किनकि भोलि कुलपूजा छ नि त, त्यही भएर म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। घरबाट घाम ताप्नको लागि आएको, पुरै त्यो चिसोले छाती पुरै ड्यामेज छ है। अनि त्यही भएर दुईजनाको ड्यामेज छातीलाई चाहिँ यसो एक्सरे गर्ने तरिकाले यसो सेकाम भनेर यहाँ आएको। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ है त। सो गाइज अब चाहिँ घाम पनि यहाँ पनि स्कुटर राखेको ठाउँमा पनि पुरै घाम गएर खत्तम भइसक्यो र अब हामी जानुपर्ने हुन्छ, किनकि यतापट्टि तातोले सेकिरहेको छ, पछाडि चिसोले हानिरहेको छ, तर हामीले आफ्नो ज्याकेट ओछ्याएको छौँ। तर कस्तो ठाउँमा छौँ भन्ने कुरा यस्तो क्या, किन उठाएको तिमी? हामी चाहिँ यस्तो ठाउँमा छौँ, अरू अरू त यस्तो खतरासँग आउनु भएको तातो ओछ्यान कुरा लिएर, हामी चाहिँ आफ्नै ज्याकेट ओछ्याएर अब जानुपर्ने हुन्छ, किनकि 3-4 बजिसक्यो। म चाहिँ डिग्री कोट जाने हो नि त। अनि अब रेडी पनि हुनुपर्छ। आशिष जाउँ होला है, जाउँ अब यसो जुत्ता सुत्ता लगाएर निस्किने। यहाँ चाहिँ अब हाम्रो तनहुँ आबु खैरेनीमा त घाम छिटो जाने भएर सबै मान्छे घाम ताप्नको लागि यहीँ आउँछ। अब 4 बजे म घर जानुपर्छ रेडी हुने। तिमी जाऊँ भनेको ऊ चाहिँ मानेन, किनकि ऊ अहिले घरमा एक्लै छ, त्यही भएर भोलि चाहिँ उसँग आएर भेट्छु। अब डिग्री कोटको यात्रा एक्लैको यात्रा हुन्छ। अब म जानुपर्ने हुन्छ गोर्खाको पालुङटार, जहाँ जति पनि मेरो फ्यानहरू हुनुहुन्छ, मलाई माया गर्ने मानिसहरू हुनुहुन्छ, सबैले सब्सक्राइब गरिदिनु भयो च्यानल। अब चाहिँ यही स्कुटर लिएर जान्छु होला, र किनकि पहेँलो स्कुटर लान्न म, किनकि त्यो स्कुटरले अलिक धोका दिन्छ चिसोमा। ओके ल, अब हामी निस्किन्छौँ है त। फाइनली अहिले चाहिँ हामी घर आइसकेको छौँ। म जान्छ भनेर रिसाएको देखाएँ, तर म जानै पर्ने हुन्छ, किन भन्दाखेरि तर म सक्दिनँ नआउनलाई, नआउनु भन्थेँ, अब नआएर जाने भनेको सक्दिनँ। अन्डर
दुइटै हो क्या?
दुईजना सेम छ क्या। सो गाइस अब चाहिँ हामी निस्किसक्यौँ होइन, जान लाग्यो। अनि यहाँ चाहिँ आज दुध नल्याउनु होला नि, यहाँ राखिदिनु भोलि अब म यहाँ हुन्न नि त। ल यस्तो गरेपछि दुध छ क्या, दुध ल्याउने मान्छेले दुध राख्दैन। अनि यहाँ आउँदैछु यो चाहिँ हाम्रो बहिनीको लागि हो। बहिनी भन्दा चाहिँ कुखुरालाई अब 2 दिनसम्म गरेपछि यहाँ राख्नुपर्ने छ। कुखुरा पनि कस्तो अन्डरस्ट्यान्डिङ छ हेर है, कस्तो टक्क लगाएर आएको किन क्यामेराम्यान आउँछ त्यसलाई लिएर आउनु। त्यस्तो कुरा
कहाँ वहाँ पुग्यो?
बाँधिएको राम्रो होला है, बाँधेर घरभित्रै थुनेर राखिदिएको राम्रो होला। धेरै रहेछ। ए आइज र क्या बुझ्छ हेर है तेरो।
ए
मलाई पुरा पेन दिएर मान्छे
सही हो। अरे।
ल आउँछ देखाइन्छ। त्यसको नाम चाहिँ मनिषा हो, मनिषा उप्रेती। अनि फेरि म भोलि आज गएर भोलि बेलुका म आउँछु। यहाँ धेरै भात राखिदिएर राखेर खानेकुरा खाने, बाहिर बाहिर रोडमा हिँड्दाखेरि गाडीले चेप्न सक्छ, त्यसलाई विचार गर्ने। म थुनेर राख्छु भात भोलिसम्म पुरानो फेरि केटाहरू ल्याएर खुवाउने होइन है, भोलिसम्मलाई यहीँ सुनिन्छ। अब म बेलुका भइसक्यो। ल ल गुड नाइट, आफ्नो केयर गर। केटाहरू पनि भोलिसम्मलाई अब चाहिँ हामी जानुपर्ने हुन्छ। Thank you so much Ashish. आमा ल म निस्किन्छ है त। ल भोलि आउँछु।
जानु है, पुगेर मलाई यसो मेसेज फोन गर्नु न है।
ल ल। सो गाइज म चाहिँ घरबाट निस्किसकेको छु र आजको यात्रा म चाहिँ एक्लै छु, त्यही भएर म चाहिँ जति सक्दो बिस्तारै नै निस्किनु पर्ने हुन्छ।
अब बाटोमा पछाडि क्यामेरा गरिदिने मान्छे छैन, त्यही भएर चाहिँ म बिस्तारै नै जानुपर्ने हुन्छ है त। त्यहाँ चाहिँ हिमाल लास्टै बबाल देखेको छ र म पनि त्यही हिमालको अगाडितिर पुग्नुपर्ने हुन्छ। धेरै यता आइसकेको छु, हल्का चिसो प्लस मोबाइलले अलिकति समस्या दिएको कारणले गर्दा चाहिँ अब मोबाइल म एकछिन चलाउँदिनँ। यो हाइवेबाट चाहिँ म सिधै विमल नगरतिरसम्म चाहिँ जानुपर्ने हुन्छ र जब विमल नगरबाट चाहिँ म अफ रोड जानुपर्छ, नत्र म जानु चाहिँ त्यता हो, त्यही भएर मैले भ्याउँदिनँ, त्यही भएर चाहिँ अफ रोडलाई नै युज गर्नुपर्ने हुन्छ गाइज। अब चाहिँ म एकछिन मोबाइल चलाउँदिनँ है त। फाइनली म चाहिँ यति रमाइलो ठाउँमा आइसकेको छु, ताकि घरबाट धेरै टाढा र म यो बाटो सिधै गएको भए चाहिँ डुम्रे डमौली पुग्थेँ, तर डुम्रेबाट चाहिँ म तुरतुरीतिर लाग्नुपर्ने हुन्छ र सिधा चाहिँ डमौली र पोखरा पर्छ। म देखिरहेको त्यहाँ सानो हिमाल छ, अन्नपूर्ण हिमाल, तर म यता हिमचुली हिमालको अगाडितिर पालुङटार भन्ने ठाउँ जाने र जुन यो पछाडि देखेको जुन डाँडा छ नि त्यहाँनिर चाहिँ सिद्ध गुफा छ, एसियाको सबभन्दा ठुलो गुफा। र म यो आएको बाटो चाहिँ म आएको बाटो, मेरो घर चाहिँ यसरी हो होइन। अनि अब चाहिँ यहाँबाट चाहिँ मैले मेन पृथ्वी हाइवे छोडेर चाहिँ म यो अफ रोड जानुपर्ने हुन्छ। यहाँ चाहिँ राम्रो छ, यो बाटो चाहिँ कतै अफ रोड कतै पिच रोड छ होइन, त्यही भएर चाहिँ म धेरै बेर भुल्न हुँदैन। र हेर्नु यो चाहिँ मर्स्याङ्दी नदी हो होइन। यो अगाडि देखिरहेको चाहिँ मनास्लु हिमाल, हिमचुली हिमाल, त्यसपछि अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल देखिरहेको छ। अब चाहिँ हामी ढिला गर्नुहुन्न, एक्लै छु यात्रामा, जङ्गलको बाटो पनि जानुपर्ने छ, त्यही भएर म भुल्नु हुँदैन। गोर्खा जिल्ला भएर होला यहाँ त पुरै रूपमा विकसित छ, त्यही भएर कुनै पनि कुरा सबै कुरा व्यवस्थित नै छ होइन। अब म चाहिँ जाँदैछु अफ रोड भनेको कतै अफ रोड कतै पिच रोड आइरहेको छ। अब त ढिला भयो, रोक्दिनँ बोल्दिनँ भने बोल्न मन लागिहाल्छ। अगाडि हिमाल हेर्नु, ओ my God, कस्तो बवाल देखिरहेको छ। यो चाहिँ मनास्लु हिमचुली हिमालहरू हो। अनि यतापट्टि चाहिँ अन्नपूर्णहरू पनि देख्छ, अन्नपूर्ण र माछापुच्छ्रे। अहिले चाहिँ त्यहाँ घामको लाइट गइसकेर हिमाल पनि लुकिसक्यो र यो देखिएको डाँडाको अगाडि पुग्ने म चाहिँ तलपट्टि पालुङटार भन्ने ठाउँ जाँदैछु। अब चाहिँ म ढिला गर्नुहुन्न किनकि धेरै रात पर्न लागिसक्यो, त्यही भएर एक्लै पनि छु। जङ्गलको यात्रा यो डाँडाहरूको पार गरेर जानुपर्ने हुन्छ, चुपो लगाएर जान्छु। अब चाहिँ म क्यामेरा देखाउँदिनँ है, अब सरासर जान्छु। अब वहीँ गएपछि नै जे जे देखाउँछ वहीँ गएर देखाउँछु। गाइज अहिले चाहिँ जुन पनि एकदम चकिलो अनि प्लस हिमाल चाहिँ लुकेको छैन र डिस्कलर भइसकेको छ। र म चाहिँ अहिले पालुङटार आइसकेको छु र पालुङटारबाट चाहिँ यता पालुङटारको मेन बजारतिर छ, म चाहिँ यता बाह्रपिर्की भन्ने ठाउँ जानुपर्छ। यो चाहिँ हाम्रो एकदम नेपालको एकदम वरिष्ठ सङ्गीतकारै भन्छ अथवा सिङ्गर के भन्छ होइन, आलोकश्री दाईको घर हो। यो आलोकश्री कहिले तिम्रो पछाडिमा अल्झ्यो भन्ने दाईको घर, रिसोर्ट हो उहाँको चाहिँ। अनि अब चाहिँ यता चाहिँ पालुङटारको बजार थियो भने म चाहिँ यता जानुपर्ने हुन्छ, किनकि मैले चाहिँ सर्टकट वे युज गरेँ। अब म सिधै घर पुग्छु, घर पुगेपछि एकछिन थोरै घरमा मेरो पुरानो घर देखाउँछु, त्यसपछि डाइरेक्ट भोलि भेट्नुपर्छ है त। अनि रात चाहिँ झमक्कै परिसक्यो र म आइसकेको छु। यो चाहिँ हाम्रो पुरानो घर, यो चाहिँ अहिले हाम्रो गाउँको पुरानो घर है त। So hello everyone, good morning. आज एकदमै चिसो लागेको कारणले रातभरि खोके खोके भयो, यस्तो खोके यस्तो खोके, आज कुकुरको कामै भएन। आज कुकुर पनि भुक्दै भुकेन, म बढी खोक्या भएर। उसको नाम चाहिँ काली रहेछ अनि यो घरमा पालेको। अनि आज चाहिँ अब यहाँबाट हामी जानुपर्ने लाग्यो होइन। यहाँ आज कुलपूजा छ नि त, कुलपूजा एकदम त्यो बादलको भित्रपट्टि ठाउँमा जाँदैछ, त्यहाँ जान्छु, इन्जोय गर्छु, देखाउँछु सबै कुरा, हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँबाट निस्किनुपर्छ। राति चाहिँ म यो घरमा भनेर आएको थिएँ, यो चाहिँ हाम्रो पुरानो घर, त्यहाँ चाहिँ नयाँ घर। रातभरि नै यस्तो खोकी लगाएर बोल्नै सकिनँ। अनि हेर्नु यस्तो पुरानो पुरानो घरहरू चाहिँ म देखाउन लाग्यो तपाईँहरूलाई। यो चाहिँ गोर्खा जिल्लाको ठाटीपोखरी नजिकै रहेको बाह्रपिर्के भन्ने गाउँ हो। यो गाउँ चाहिँ मेरो गाउँ। अनि एकछिन भए पनि यो ठाउँमा एकछिन हिँडेर भए पनि यसो हेरौँ न त भनेर चाहिँ यसो हिँड्दै आएको छु म चाहिँ है। प्रायः नयाँ नयाँ घर चाहिँ सबै पछाडि बनिसकेको छ। बिस्तारै बिस्तारै अब केही वर्षपछि अगाडिको घरहरू केही पनि हुँदैन, किनकि रोड बढ्दैछ नि त, रोड बढेपछि सबै भत्काइदिन्छ। त्यही भएर भत्किनुभन्दा पहिला बाह्रपिर्के चाहिँ यस्तो थियो भनेर देखोस् सबैले भनेर चाहिँ म आफ्नो मेमोरीको लागि पनि खिच्दैछु। अब चाहिँ हामी यहाँ एकछिन बस्छौँ, यहाँबाट म तुरुन्तै फर्किन्छु। त्यसपछि त्यहाँबाट रेडी भएर सबै पूजाको लागि माथि हाम्रो कुल पूजा गर्ने ठाउँमा जान्छौँ होइन, त्यहाँ गएर देखाउँछु। यस्तो पुरानो पुरानो घरहरू छ कि यहाँ चाहिँ धेरै नै यस्तो घरहरू छ। अनि मलाई चाहिँ किन किन यस्तो पुरानो घर पुरानो ठाउँ एकदम मनपर्छ। त्यसै हामी पूजाको लागि आइसकेको छौँ र म र मामु अगाडि गइरहनु भएको छ। र अब बिस्तारै चाहिँ हामी अब उहाँ गएर देखाउँछु भन्दा भन्दा म चाहिँ हरेक किसिमको माहौल देखाउन मन लाग्यो। बाटो एकदम अफरोड रहेछ यहाँ चाहिँ, एकदम हिलो। आज हामी कहाँ जाँदैछौँ अरे?
हामी कुल पूजा।
ल कुल पूजामा
आफ्नो कुल कुल्यान मान्नुपर्छ।
हजुर। अनि हामी चाहिँ जान लाग्यो। म चाहिँ खोकी अत्याधिक लागिरहेको छ, यहाँ एकदम अफरोड रहेछ, त्यो एकछिन हिँडेँ। अब बाटोमा त खिच्ने कुरै भएन, सिधै वहीँ गएर देखाउँछ है त।
त्यो
फाइनली गाइज, आजको हाम्रो पूजाको कार्यक्रम सकिसकेको छ। मैले भनेको थिएँ नि, म चाहिँ यो हिमालको अगाडि जान लाग्ने। हेर्नु, यस्तो बवाल देखेको छ कि हिमाल होइन, एकदम बवालै छ। म यहाँ बोलिरहेको छु, त्यहाँ को को पनि एकदम बवालसँग बोलिरहेको छ। अब चाहिँ मैले भ्लगिङ गर्नुपर्ने हुन्छ किनकि पूजाको माहौल सकिसकेको छ। एकदम चिसो लागेर बोल्नै नसक्ने भएको छ। म त्यस्तो भएर धेरै दिएर म टुवा भएर हेरेर होइन, अनि त्यही भएर चाहिँ अब यो दुईटाले हेरेपछि मलाई डर लाग्दै गइसक्यो। ओके, जति पनि आज सबैले दुईजना सब्सक्राइब गर्नु होला। र आजको यात्रामा म फेरि घर फर्किन लाग्यो। घर फर्किँदा चाहिँ बाटोमा एकदम चिसो, अँध्यारो, धुलो, धुवाँ सबै हुन्छ। त्यही भएर चाहिँ म अब बाटोको सिन नदेखाइकन यहीँ नै भ्लगिङ गर्छु भन्ने सोचाएँ। जति पनि नयाँ हुन्छ सबैले दुईजना सब्सक्राइब गर्नु होला। अब नेक्स्ट डे फेरि continue day by day different टाइपले आउँछ। आजको लागि चाहिँ okay, bye guys, love you.